नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस्तो एप्लिकेसनको बारे जानकारी दिन गइरहेको छु जुन एप्लिकेसनद्वारा तपाईहरुलाई राम्रोसँग इङ्ग्लिस आउँदैन भने एकदमै राम्रो तरिकाले तपाईले इङ्ग्लिस सिक्न सक्नुहुनेछ र प्र्याक्टिस गर्न सक्नुहुनेछ र तपाईले त्यसबाट एकदमै राम्रो इङ्ग्लिस तपाईले ट्रान्सलेट गर्न सक्नुहुनेछ। तपाईले बोलेर तपाईको भोइसको माध्यमबाट पनि र तपाईले लेखेर टेक्स्टको माध्यमबाट पनि तपाईले त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुनेछ र यो एप्लिकेसन एकदमै राम्रो रहेको छ साथीहरू। तपाईहरुले यो एप्लिकेसनको प्रयोगद्वारा धेरै नै इङ्ग्लिस अथवा कुनै पनि देशको भाषालाई तपाईले सिक्न सक्नुहुनेछ। तपाईलाई अब समस्या हुने छैन कुनै भाषा सम्बन्धी, तपाईले एकदमै राम्रो तरिकाले सिक्न सक्नुहुनेछ। यसबाट कुनै पनि तपाईले इङ्ग्लिसमा आएको म्यासेजहरूलाई अथवा कुनै पनि इङ्ग्लिसमा भएको पोस्टहरू अथवा कुनै पनि इमेलहरू तपाईले एकदमै राम्रोसँगले यसलाई ट्रान्सलेट गरेर हेर्न र पढ्न सक्नुहुनेछ। र यदि तपाईलाई आउँदैन भने पनि यसको एकदमै राम्रो प्रयोगले तपाईलाई पर्फेक्ट बनाउनेछ इङ्ग्लिस सिक्न, बोल्न र प्र्याक्टिस गर्नमा। यदि तपाईलाई राम्रोसँग इङ्ग्लिस आउँदैन भने यसले तपाईलाई चाहिँ तपाईको जीवनमा इङ्ग्लिस सिक्नमा चाहिँ एकदमै तपाईलाई मद्दत गर्नेछ। र म तपाईलाई यो सिकाउन गइरहेको छु यसको कसरी युज गर्न सकिन्छ, यसलाई कसरी युज गर्ने। हामीले युज गर्न भने चाहिँ यसलाई अलिकति जान्नुपर्ने हुन्छ। हामीले युज गर्ने अलिकति तरिका नआएको कारणले गर्दा पनि हामीले कतिपय चाहेको एन्सरहरू हामीले पाइरहेको हुँदैनौँ। आज म तपाईहरुलाई कसरी युज गर्ने भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। म यहाँनिर प्ले स्टोरमा क्लिक गर्छु र तपाईले अब यहाँ प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्च बार। यहाँनिर तपाईले लेख्नुपर्ने हुन्छ अल ल्याङ्ग्वेज ट्रान्सलेट एन्ड फ्री भनेर यहाँनिर देखाइएको छ यहाँनिर। र तपाईले यसको यो आइकन पनि देख्न सक्नुहुन्छ। यो सबै देशहरूको झन्डा देखाइएको छ। यसमा तपाईले यो एप्लिकेसनलाई क्लिक गर्नुहोस् र यो क्लिक गरिसकेपछि अब तपाईले यहाँ यसरी देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले यो एपको बारे सम्पूर्ण जानकारीहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर 42K review अहिलेसम्म 1.8 MB को एप्लिकेसन रहेको छ। त्यस्तै गरिकन 5 M plus download भएको छ र त्यस्तै गरिकन यसले एकदमै राम्रो रिभ्यू पाएको छ। एकदमै राम्रो रिभ्यूहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। The app is very good and the best education app for useful app. त्यस्तै यहाँनिर एकदमै राम्रो रिभ्यूहरू यो एपले पाएको छ र एकदमै धेरै पनि डाउनलोड भएको छ यो एप्लिकेसन। धेरैजनाले युज गरेको छ यो एप्लिकेसन। र तपाईँले यसबाट मात्र इङ्ग्लिस मात्र होइन, सम्पूर्ण देशहरूको भाषा तपाईँले यसबाट सिक्न सक्नुहुनेछ। र यसलाई तपाईँले अब यहाँनिर इन्स्टल गर्नुहोस्। यो मैले अलरेडी इन्स्टल गरेको एप्लिकेसन हो, त्यसैले गर्दाखेरि अब म डाइरेक्ट एप्लिकेसनमा जान्छु र म तपाईँलाई देखाउन चाहन्छु। र यहाँनिर मैले अल ल्याङ्ग्वेज एप्लिकेसनलाई म यहाँ क्लिक गर्छु र यहाँनिर अल ल्याङ्ग्वेज एप्लिकेसन क्लिक गरिसकेपछि अब तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सबैभन्दा अब माथि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर। र यहाँनिर तपाईँले चाहिँ अब कुन देशको भाषालाई चाहिँ ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले यहाँनिर चुज गर्नुहोला। यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ विभिन्न देशहरू देख्न सक्नुहुन्छ, सम्पूर्ण देशहरू। यहाँनिर तपाईँले आफ्नो कुन देशको चाहिँ भाषालाई ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले चुज गर्नुहोस्। यसमा चाहिँ अब मैले यहाँ युनाइटेड स्टेट, यदि हामी इङ्ग्लिस चाहिँ भाषा ट्रान्सलेट गर्न चाहन्छौँ भने तपाईँले यो इङ्ग्लिस युनाइटेड स्टेट चाहिँ सेलेक्ट गर्नुहोला। यहाँनिर म सेलेक्ट गर्छु यो, र अलरेडी मैले यहाँ सेलेक्ट पनि गरेको थिएँ। अब तपाईँले त्यो इङ्ग्लिस भाषालाई कुन भाषामा ट्रान्सलेट गर्न चाहनुहुन्छ, हिन्दी, नेपाली अथवा कुनै पनि देशको, तपाईँले यसमा चाहिँ सेलेक्ट गर्नु। यहाँ क्लिक गरेर तपाईँले यहाँ फेरि सेलेक्ट गर्नुहोला। यहाँनिर चाहिँ मैले नेपाली नेपाल भनेर सेलेक्ट गरेको छु। अब यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु कुनै पनि एउटा तपाईँले एउटा वर्डलाई पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ यसले चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको डिक्सनेरीको पनि काम गर्नेछ र सेन्टेन्स ट्रान्सलेटको पनि काम गर्नेछ। एकदमै राम्रो एप्लिकेसन रहेको छ यो। अब तपाईँले चाहिँ डिक्सनेरीमा चाहिँ वर्डहरू मात्रै वर्डको एउटा चाहिँ त्यसको अर्थ चाहिँ पाउन सक्नुहुन्छ। यहाँ पनि त्यसरी नै पाउन सक्नुहुन्छ। जस्तै म यहाँ एउटा वर्ड लेख्छु, राइस। अब तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ चामल, भात, यहाँनिर यसरी एन्सर आएको छ। अब यो राइस RICE rice चाहिँ के हुन्छ त, यसको प्रोनाउन्सिएसन हैन, राइस नै हुन्छ कि के हुन्छ त, तपाईँले यसको बारे पनि कन्फिडेन्स हुनुहुन्न भने तपाईँले यहाँ गएर चाहिँ यो एउटा माइकको जस्तो चाहिँ आइकन देख्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। यहाँनिर मैले यो भिडियो रेकर्डको लागि माइक सेट गरेको छु, त्यसैले गर्दाखेरि यहाँनिर क्लिक हुन सकेन यो भोइस। तपाईँले यहाँनिर चाहिँ यसरी सुन्न सक्नुहुन्छ र तपाईँले यहाँबाट रेकर्ड गरेर पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ भोइसको माध्यमबाट। त्यस्तै गरिकन अब तपाईँले यहाँनिर यो वर्डलाई तपाईँले ट्रान्सलेट गर्न सक्नुभयो। अब कुनै पनि सेन्टेन्स, लामो सेन्टेन्सलाई पनि अब तपाईँले ट्रान्सलेट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ यसरी। Where are you going? तपाईँलाई यसरी चाहिँ कसैले म्यासेज गर्यो भने तपाईँले चाहिँ अब यसको अर्थ बुझ्नु भएन भने तपाईँले तपाईँको म्यासेजलाई चाहिँ कपी गर्नुहोला र यहाँ ल्याएर पेस्ट गर्नुहोला र यहाँ ल्याएर पेस्ट गरिसकेपछि अब तपाईँले यहाँ माथि पहिला सेटिङ मिलाइसकेको हुनुपर्नेछ, सेटिङ मिलाउनु होला र त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर यो रातो एरो बटनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले यसरी एन्सर पाउन सक्नुहुन्छ, तिमी कहाँ जाँदैछौ, यसको सही एन्सर तपाईँले यहाँ पाउनुभएको छ। र यदि तपाईँले चाहिँ अब ट्रान्सलेट गर्दाखेरि तपाईँले स्पेलिङ अलिकति मिलाउनु भएन भने चाहिँ तपाईँको ट्रान्सलेट सही आउने छैन। हामीले धेरैजनाले चाहिँ हामी ट्रान्सलेट गर्दाखेरि स्पेलिङ चाहिँ हामीले मिलाइराखेको हुँदैनौँ कति, त्यसले गर्दाखेरि हामी सही एन्सर पाउँदैनौँ र हामीलाई ठिक लागिराखेको हुँदैन। तर तपाईँले चाहिँ यसको लागि सही एन्सर पाउनको लागि र तपाईँले राम्रो तरिकाले लेख्नको लागि चाहिँ स्पेलिङ चाहिँ तपाईँले सही लेख्नुपर्ने हुन्छ। तपाईँले अब स्पेलिङ सही कसरी गर्ने त, स्पेलिङ राम्रो सही आउँदैन भने तपाईँले स्पेलिङ यता तल अटोमेटिक वर्ड यहाँनिर दिन्छ, तपाईँले यसरी दिएपछि यसमा चाहिँ तपाईँले सेलेक्ट गर्नु पनि सक्नुहुन्छ। र स्पेलिङ तपाईँलाई कन्फर्म स्पेलिङको लागि अब तपाईँले विभिन्न नेक्स्ट एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुन्छ र तपाईँले यहाँ तपाईँको मोबाइलमा अटोमेटिक यसरी एप्लिकेसन यो मोबाइलमा पनि यसरी अटोमेटिक एप्लिकेसनले यो सरी अटोमेटिक तपाईँको चाहिँ यो स्पेलिङहरू चाहिँ मिल्ने गर्दछ, त्यसमा पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। र अब तपाईँको जस्तो म्यासेजहरू चाहिँ कतिले लेख्दाखेरि अब सर्टकटमा पनि लेखेको हुन्छ यसरी thank you भनेर। अब यस्तोलाई चाहिँ हामीले कसरी ट्रान्सलेट गर्ने भन्दाखेरि नबुझेको खण्डमा अब यो के हो भनेको तपाईँले जस्ट thank you भनेको यति लेखिसकेपछि तपाईँले अब thank you भनेको चाहिँ बुझ्नुभयो, तर अब यसको तपाईँले चाहिँ अब यसलाई नै कपी गरेर यहाँ ट्रान्सलेटमा ल्याउनु भयो भने चाहिँ यसको एन्सर पाउनुहुने छैन। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यसरी नै लेख्नुपर्ने हुन्छ, THANKYOU thank you भनेर, र तपाईँले यसरी लेखेपछि चाहिँ सही एन्सर पाउनुहुन्छ। र यसको सही प्रयोग चाहिँ यसरी हामी गर्न सकिन्छ। र तपाईँले अब कुनै पनि इमेल म्यासेजहरू, कुनै पनि पोस्टहरूलाई तपाईँले यसरी ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तो अब म फेसबुक खोल्छु। अब तपाईँले यहाँ फेसबुकमा यसरी एउटा चाहिँ कुनै पनि पोस्ट इङ्ग्लिसमा देख्नुभयो, अब यहाँनिर तपाईँले म यो टेक्स्टलाई कपी गर्छु, यो इङ्ग्लिसमा लेखेको छ, अब यो कपी गर्छु म, यसलाई कपी गरेर तपाईँले बुझ्नु भएन भने यसरी यहाँ आउनुहोस् र यहाँ पेस्ट गर्नुहोस् र यहाँ पेस्ट गरिसकेपछि अब यहाँ तल क्लिक गर्नुहोस् र यसरी तपाईँले चाहिँ एन्सर सही पाउनुभएको छ। नमस्ते, आज हामीलाई एपोइन्टमेन्ट बनाउन सन्देश छोड्नुहोस्, हामी हाम्रो पहिलो 50 आगन्तुकहरूको लागि बजेट 2019 पुस्तिका हटाउनेछौँ। यसरी तपाईँले एकदमै राम्रो तरिकाले गर्न सक्नुहुनेछ। र अब तपाईँले नेपाली भाषालाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भनेर सिक्नुहुन्छ भने, जान्न चाहनुहुन्छ भने तपाईँले अब यहाँबाट चाहिँ फेरि तपाईँले यहाँनिर नेपालमा चाहिँ सेलेक्ट गर्नुहोला।
यहाँ नेपाल नेपाली यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। नेपालीमा गरे पनि हुन्छ, नेपाल नेपाली नेपाल जुनैमा पनि यसमा क्लिक गर्नुहोस्। अब यता चाहिँ तपाईँले इङ्ग्लिसलाई चुज गर्नुहोस्। इङ्ग्लिस चुज गर्दा चाहिँ तपाईँले इङ्ग्लिस युनाइटेड स्टेटलाई चुज गर्नुपर्ने हुन्छ। इङ्ग्लिस युनाइटेड स्टेट यहाँ देखिराख्नु भएको छ, यसलाई तपाईँले चुज गर्नुहोस्। अब यहाँ तपाईँले लेख्नुहोस् नेपाली। तपाईँले नेपाली भाषा ट्रान्सलेट गर्दा चाहिँ एकदमै सही तरिकाले लेख्नुपर्ने हुन्छ। जस्तो तपाईँले कुनै पनि रसै दीर्घै आकार ओकारहरूलाई तपाईँले मिस्टेक लेख्नुभयो भने तपाईँको ट्रान्सलेट सही आउने छैन। र यसको सही प्रयोग चाहिँ अब कसरी गर्ने भनेर म तपाईँलाई सिकाउँछु। अब तपाईँ लेख्दाखेरि यो तपाईँको ईमा तपाईँले माथि एउटा रसै यस्तो लाउनु, यो खालको चाहिँ लाउनु भएन भने तपाईँको एन्सर सही आउने छैन। यसले सही चाहिँ त्यसरी यसरी तपाईँले लेख्नु होला। तपाईँ कता जाँदै जाँदै हुनुहुन्छ। अब तपाईँले यसो गरेर यहाँनिर क्लिक गर्नुहोस्। वेयर are you going भनेर एकदमै सही एन्सर पाउनुभएको छ। अब तपाईँले चाहिँ यहाँनिर मिस्टेक लेख्नुभयो भने यसरी चाहिँ यसरी लेख्नुभयो भने चाहिँ तपाईँले यसमा त्यति फरक परेन, तर पनि तपाईँले यहाँनिर यसरी कुनै पनि मिस्टेक शब्दहरू लेख्नुभयो भने चाहिँ तपाईँको ट्रान्सलेट सही आउने छैन र तपाईँले एकदमै यसरी राम्रोसँग सिक्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ यसलाई ट्रान्सलेट त गर्नुभयो, अब तपाईँले यसलाई चाहिँ अब इङ्ग्लिसमा कसरी प्रोनाउन्सिएसन गर्ने त राम्रोसँग तपाईँलाई अब यो पढ्नु आएन भने तपाईँले यहाँनिर चाहिँ तपाईँले यो माइकको आइकनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ भोइसमा सुन्नु सक्नुहुनेछ यसलाई र तपाईँले पनि त्यसैबाट सिक्न सक्नुहुनेछ। र यो एप्लिकेसन तपाईँले युज गरेपछि तपाईँले एकदमै राम्रो इङ्ग्लिस सिक्न सक्नुहुनेछ। एकदमै राम्रो एप्लिकेसन छ यो, जो कोहीले पनि युज गर्नेछ र धेरै यसबाट सिक्ने मौका हामीले पाएका छौँ र सिक्नेछौँ। तपाईँले सिक्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र कृपया यो भिडियो आजको लागि यति नै। यो भिडियो मन पर्यो भने तपाईँले कृपया लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। र तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा आएको घन्टीको आइकनलाई पनि तपाईँले क्लिक गर्नुहोला, किनकि आउने नयाँ नयाँ भिडियोहरूको जानकारी चाहिँ तपाईँले पाउनको लागि। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। नेक्स्ट भिडियो यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू, यस्तै ज्ञानको भिडियोहरू तपाईँहरूको माझ लिएर आउने नै छु। त्यतिन्जेलसम्म